Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ डाक्टर भीमार्जुन आचार्यलाई। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
सबभन्दा पहिले दुईटा कोणबाट तपाईसँग आज अलिकति कुरा गर्न खोजेको, एउटा विद्युत नागरिक जो नेपालको राजनीतिलाई यसरी विश्लेषण गरिरहेको छ, मन चसक्क हुन्छ, फेरि पनि बुझ्नु सबभन्दा ठुलो कमजोरी रहेछ नि हैन,
सबभन्दा ठुलो यो मुलुकको लागि चाहिँ सबभन्दा ठुलो कमजोरी र सबभन्दा ठुलो एउटा तपस्या जस्तो दोष पनि हो त्यो।
दोष।
20औं वर्षदेखि तपाईँहरूसँग टेलिभिजनमा बोल्दै मिडियाहरूमा लेख्दै म आएको छु। तर अब त्यो कुरा त एकपछि अर्को सत्य साबित पनि हुँदै आएको छ। त्यो खालि निराशाको विषय भन्ने होइन, किनभने मेरो एउटा आफ्नो थेसिस नै के छ भने कि एउटा सार्वभौम राष्ट्रमा तपाईँ सार्वभौम नागरिक भइसकेपछि, अझ कानुन र संविधानको विद्यार्थी वा मिडियामा काम गर्ने व्यक्ति भइसकेपछि अथवा सचेत नागरिक भइसकेपछि चाहिँ तपाईँले प्रश्नहरू गर्नुपर्छ र नमिलेको कुराहरूमाथि चाहिँ एउटा आलोचना समालोचना गर्नुपर्छ भन्ने मत राख्ने मान्छे भावनाले मैले बोलेका यी सबै अभिव्यक्तिहरू एउटा नागरिकको कर्तव्य अन्तर्गत गरिएका कामहरू हुन्, संविधानको विद्यार्थीको हैसियतले गरेका कामहरू मात्रै हुन्। एक दिन होइन, एक वर्ष होइन, एकपटक होइन, पटक पटक जुन गल्तीको श्रृङ्खलाहरू बढिराखेका छ, तपाईँ हामी आम नागरिकलाई बेवकुफ बनाउने काम दलहरूले गरिरहेका छन्, यसप्रतिको एउटा आक्रोश भन्नुहोस्, एउटा दुखेसो भन्नुहोस्, यसप्रतिको समालोचना भन्नुहोस्, त्यो चिज हामीले अभिव्यक्त गरेका
तपाईँले उत्तर दिँदा एउटा शब्द प्रयोग गर्नुभयो, हामी बारम्बार प्रयोग गर्छौँ, एउटा सार्वभौम नागरिक भएर संविधानले परिकल्पना गरेको सार्वभौम नागरिक राजनीतिक दलहरू र तिनका नेताले आज जे अभ्यास गरिरहेका छन् त्यस अर्थमा तपाईँ र म सार्वभौम नागरिक हो।
हो। होइन, कानुन संविधान अर्थात् किताबमा हामी अहिले पनि सार्वभौम नागरिक हौँ। अब यतिले नपुगेर जस्तो 1990को संविधानमा त्यसको धारा 3 यहाँले सम्झना गर्नु हो भने चाहिँ नेपाली नागरिकमाथि वा नागरिकमा नेपालको सार्वभौम सत्ता निहित रहने भन्ने कुरा हामीले लेखेका थियौँ, सोभरेन्टी। अब त्यसले नपुगेर 63 सालको संविधानपछि त हामीले त्यो स्टेट पावर पनि नेपालीमा हुने भन्यौँ। सोभरेन्टी मात्रै होइन, सोभरेन्टी त नेपालीमा हुने पहिले पनि थियो, 47मा पनि थियो,
47मा थियो, 63को अन्तरिमपछि हामीले राज्य सत्ताको अधिकार पनि दियौँ।
पनि हामीले दियौँ। तर अब यति चिज दिएको झन् बलियो बनाइएको नागरिक यहाँले भन्नुभयो जस्तै मलाई लाग्छ अहिलेको अवस्थामा हेऱ्यो भने सायद यति कमजोर राष्ट्र, यति कमजोर नागरिक चाहिँ योभन्दा पहिले नेपालको इतिहासमा नभए जस्तो लाग्छ मलाई। यो धेरै नै दुःखद कुरा हो।
खास गरी मैले सन्दर्भ जोड्न खोजेको पछिल्लो जे संस्करण राष्ट्रपति निर्वाचनका विषयमा जे खेलकुद यो 1.5-2 हप्ताको अवधिमा देखियो, तपाईँ र म त्यसरी नै हेरिरहेछौँ होइन? र विदेशी प्रतिनिधि, कूटनीतिक प्रतिनिधिहरूले जे प्रकारको दौडधुप गरे नि, एउटा सार्वभौम मुलुकमा जसको राज्य सत्ताको अधिकार नागरिकसँग हुन्छ, यति प्रकारको खेलकुद दौडधुप हुन्छ?
हुँदैन, कहीँ पनि हुँदैन र हुनु पनि हुँदैन। मलाई लाग्छ अहिलेको सबभन्दा ठुलो चिन्ताको विषय नै त्यही हो। किनभने यसपटकको प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ हाम्रा अर्थात् आम करोडौँ मतदाताहरूको केही अपेक्षाहरू भिन्न थियो र हामीले केही फ्रेस स्टार्टको हामीले एउटा अपेक्षा गरेको थियौँ। नयाँ अनुहारहरू त्यो शर्तमा हामीले पठाउने पनि केही प्रयासहरू गऱ्यौँ कि नयाँ दलहरू आए, 12वटा दलहरूको प्रतिनिधित्व प्रतिनिधि सभामा हुन गयो र ती सब चिजको पछाडि जोडिएको एउटा विषय के थियो भने कि संविधान निर्माणको प्रक्रियामा र संविधान जारी भइसकेपछि जुन खालका विदेशीहरूको हस्तक्षेप सानोभन्दा सानो विषयहरूमा हुने गरेको थियो, अब कम्तीमा त्योबाट छुटकारा होस्, एउटा बलियो संसद चाहिँ मुलुकले पाओस् अनि बलिया सांसदहरू मुलुकले पाओस् अनि साँच्चै ती संसद र सांसदले नै राष्ट्रपति चुन्न सकुन्, प्रधानमन्त्री चुन्न सकुन् अनि उनीहरूले हामीलाई कानुन र संविधान बमोजिम चाहिँ शासन गर्न सकुन् भन्ने अभिप्राय थियो। यहाँले मलाई सोध्नु भएको जस्तो त्यो सबै चिजलाई यिनीहरूले भत्ताभुङ्ग बनाइदिए। भत्ताभुङ्ग मात्रै होइन कि विगतमा भन्दा पनि डरलाग्दो ढङ्गले बाह्य हस्तक्षेपहरू, विदेशीहरूको हस्तक्षेपलाई यिनीहरूले स्वीकार गरेको देखेँ। म तपाईँलाई घटना दिउँ। प्रतिनिधि सभाको गठन भएर शपथ लिइसकेपछि जुन प्रधानमन्त्रीले शपथ खानुभयो, अहिलेको प्रधानमन्त्रीले, अब त्यति बेला 7 दलको गठबन्धनमा सरकार बन्यो र 7 दलको समर्थनमा उहाँले एउटा गभर्मेन्ट फर्मेसन गर्नुभयो। पुस 10 गते उहाँले शपथ दिनुभएको थियो। आज हामी तपाईँ मैले कुरा गरेको करिब 2 महिना प्लसमा भइरहेको छ।
अब 2 महिनाको बिचमा अब त्यो गठबन्धन फेरि फोडेर चाहिँ अब 8 दलको समर्थनमा राष्ट्रपति हेड अफ the राष्ट्र सहमतिको लागि भन्यो।
राष्ट्रिय सहमतिको सरकार बन्यो रे।
अब यी सबै घटना परिघटनाहरू मलाई लाग्छ उहाँहरूको विवेकले, उहाँहरूको बुद्धिले, उहाँहरूको पार्टीको मेनिफेस्टोले, जनताको म्यान्डेटले भएको भन्ने कुरा त सामान्य समाज भएको मान्छेले सोच्ने भन्ने कुरै भएन नि त।
तपाईँको भनाइ के, पुस 10मा अचानक, किनभने निर्वाचनमा उहाँहरू फरक गठबन्धनबाट जानुभएको थियो, तर पुस 10मा अचानक बालकोटमा एउटा सहमति बन्यो, 7 दलको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो। तर पुस 26 गते पुग्दा नपुग्दै उहाँबाट एउटा अभिव्यक्ति आयो, दलको राष्ट्रपति भयो भने दुःख पाइन्छ, राष्ट्रिय सहमतिको राष्ट्रपति चाहिन्छ, त्यसका लागि काङ्ग्रेसले पनि मलाई समर्थन दिएको छ, त्यसकारण काङ्ग्रेससँग यो विषयमा परामर्श हुन्छ। त्यो त कहाँ पुग्यो त भन्दा आज तपाईँहरूमा 62-63 दिनपछि कुरा गर्दाको बखतमा राष्ट्रपतिको उम्मेदवारै उहाँले फरक गठबन्धनबाट बनाउनु भयो। यो उहाँले बनाएको होइन, तपाईँको भनाइमा उहाँहरूको विवेकले होइन, यो चाहिँ रिमोटको कुरा हो।
तिनटै कुरा, तिनटै घटनाहरू। नभए मलाई के लाग्छ भने कि यो उहाँहरूको विवेकले हुन्थ्यो भने त यो हदसम्मको विवेक चाहिँ लचिलो हुँदैन कि। अब मलाई थाहा छैन जनावरहरूको, जन्तु जनावरहरूको, किरा फटेङ्ग्राहरूको कुनै केही चिज सायद उनको त विवेक हुँदैन होला। केही चिज हुन्छ भने त्यो कसरी जान्छ त्यसमा अध्ययन गर्ने मान्छेले भन्न सक्लान्। तर मानिससँग भएको एउटा स्वस्थ मानिससँग, सेन मानिससँग भएको मलाई लाग्छ विवेक चाहिँ यो हदसम्मको फ्लेक्सिबल हुँदैन कि। तपाईँ 2 दिन पहिले एउटा दर्शक एउटा थेसिसमा उभिएर एक चिज भन्नुहुन्छ, भोलिपल्ट अर्को चिज भन्नुहुन्छ, पर्सिपल्ट अर्को। आज र भोलि मात्रै कहाँ हो र भने बिहान उठ्दा एउटा हुन्छ, दिउँसो अर्को हुन्छ, साँझ अर्को हुन्छ, राति अर्को हुन्छ।
दिउँसो र बेलुका अर्कै
यसले के देखाउँछ भनेदेखि उहाँहरू सम्पूर्ण रूपमा कोहीबाट सञ्चालित हुनुहुन्छ, उहाँहरूलाई कसरी सञ्चालन गरेको छ अनि त्यो चिज उसले लाए अराए अनुसार उहाँहरूले अभिव्यक्त गर्नुहुन्छ। र दुर्भाग्य के भइदियो भने कि अनि त्यस चिजलाई चाहिँ उहाँहरूसँग, उहाँहरूको स्वार्थसँग जोडिएका व्यक्तिहरू, सङ्गठनहरूले अनि त्यसलाई चाहिँ इन्टरप्रिटेसन गरिदिनु पर्ने, प्रतिरक्षा गरिदिनु पर्ने
राजनीतिको आवश्यकता भन्छन्, जनताको अभिमत भन्छन्, राष्ट्रिय सहमति भन्छन्, 12 बुँदे पक्षधरहरूको एकता यो भन्छन्, विभिन्न कलेबरमा त्यसलाई जोगाइदिनु पर्ने होइन।
ठुलो ठुलो दुर्भाग्य हेर्नु गाउँमा भन्ने चिज चाहिँ देखिन्छ।
अनि बिर्साउने या जनतालाई जबरजस्ती बिर्सिन बाध्य बनाउने दुष्प्रयास कस्तोसम्म गर्ने भने प्रधानमन्त्रीज्यूकै अभिव्यक्ति सुन्यो भने आजको दिनको अहिले हामीले बनाएको यो परिवर्तनकारीहरूको गठबन्धन हो, म परिवर्तनका संवाहकहरूको प्रतिनिधि प्रधानमन्त्री हो भन्नुहुन्छ क्या। हिजोसम्म त उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी जो संवैधानिक राजाको कुरा गर्छ, सनातन हिन्दू राष्ट्र नेपालकै कुरा गर्छ, तथापि उसले धार्मिक स्वतन्त्रता पनि भनेको छ होइन। अनि उनीहरूसँगै उनीहरूको मत लिएर 62 दिनसम्म प्रधानमन्त्री बन्ने, अनि अहिले उहाँको स्वार्थका लागि फरक गठबन्धन बन्यो भनेर अनि उहाँ परिवर्तनकारीको कसरी बिर्सिदिने हामीले?
एक रातमा कसरी त्यस्तो हुन्छ ल भन्नु न, दुइटै पार्टमा हेर्नु न। त्यसैले के देखिन्छ भने कि यो एउटा मलाई लाग्छ एउटा नर्मल, एउटा सामान्य, एउटा सहज चिजको यो परिणाम हो, अभिव्यक्ति हो भन्न चाहिँ मान्न सकिँदैन। कि त उहाँहरू अब अरू हिसाबले पनि अस्वस्थ हुनुहुन्छ भनेर बुझ्नु पर्यो, त्यो कुरा कहीँबाट देखिँदैन। उहाँहरूले आफूलाई स्वस्थ नै भन्नुभएको छ, सबै चिजहरू कपडा लाएर हिँडिराख्नु भएको छ, नाङ्गै हिँड्नु भएको छैन होइन। तर होइन भने त मलाई लाग्छ यी चिज कसरी हुन्छ त भन्दा यसको एउटै कुरा के हो भने कि कुनै ठोस प्रमाण चाहिँदैन कि उहाँहरू कोहीबाट सञ्चालित हुनुहुन्छ। दुइटै पार्ट हेर्नु न, जस्तो प्रचण्डजीले नयाँ गठबन्धन बनाइसकेपछि अब हिजोको कोलिसन पार्टनर खास गरी एमाले उहाँको लागि चाहिँ अब परिवर्तनको विरोधी, संविधानको विरोधी, राष्ट्रिय सहमतिको विरोधी भयो एउटा कुरा। त्यसमा सीमित हुँदैन। तपाईँ एमालेको पार्टनर पनि हेर्नु हो भने जस्तो अस्तिको फागुन 1 गतेलाई जसलाई राष्ट्रिय एउटा दिवसको रूपमा सार्वजनिक बिदा दिएर सरकारले मनाउने निर्णय गर्यो,
निर्णय मात्रै गरेन नि डाक्टर साहब, अब त क्यालेन्डरमै समावेश गर्नुभयो मन्त्री परिषदको बैठकबाट।
त्यो उहाँले गर्नुभयो। त्यसमा त्यो दिनसम्म त्यो घटक एमाले चाहिँ त्यसको नेतृत्व मौन थियो। जब बैठकमा थियो, जब अब यो कोलिसन गइसकेपछि अब उहाँले त्यसलाई चाहिँ मैले ट्विटमा लेखेको थिएँ यो हिंसा राष्ट्रिय दिवस हुन सक्दैन भन्ने, अनि त्यही टर्म नै उहाँले प्रयोग गर्नुभएको रहेछ, यो हिंसालाई राष्ट्रिय दिवस बनाइयो भनेर।
उहाँका मन्त्रीहरू पनि त्यो मन्त्री परिषद बैठकमा थिए।
एक गते उहाँले सम्झिनु भएन। भन्दाखेरि यहाँ प्रचण्डजी, ओलीजी वा अरू कुनै एबिसिडी मात्रै होइन कि यो देशको सबैभन्दा ठुलो दुःखद र एउटा विडम्बना कुरा के भइदियो भने कि सबका सब ठुला भनेका नेताहरू आज चाहिँ कोहीबाट सञ्चालित छन् र उहाँहरू आफ्नो विवेकले, आफ्नो दलको सिद्धान्तले अनि देशको सार्वभौम शक्तिले चल्नु भएको छैन भन्ने कुरा चाहिँ देखाउँछ। यो धेरै नै दुःखद कुरा हो।
त्यसका लागि तपाईँले भन्नुभयो यस्ता विषयहरूको प्रमाण हुँदैन, खोज्दा पनि भेटिँदैन।
यो होइन, त्यो घटनाक्रमबाट हेर्ने कुरा हो नि।
होइन? र घटनाक्रम र त्यसको परिणाम के विकसित हुँदै गएको छ भन्ने आधारमा आफै समयक्रमले पनि त्यसलाई प्रमाणित गर्दै लैजान्छ।
बिल्कुल बिल्कुल।
खास गरी के बाध्यतामा छन् होला हाम्रा नेताहरू? तपाईँले भने जस्तै अब विवेकको कुरा गर्नु भने किरा फट्याङ्ग्राको विवेक हुन्छ कि हुँदैन तपाईँले भन्नुभएको थियो होइन? लाजको कुरा गर्नु भने कपडा फुकाल्दा लाज लाग्छ कि लाग्दैन, त्यो पनि अर्को प्रश्न हो। कसको नेपालमा यति धेरै स्वार्थ छ जसका कारण यिनीहरूलाई गोटी बनाएर खेलाइरहन्छन्?
यसको दुई तिनवटा कारणहरू हुन सक्ला जस्तो लाग्छ मलाई। अब यद्यपि यो यसमा अरू विधाका एउटा मनोवैज्ञानिकहरूले अथवा मान्छेको अरू जैविक पार्टको बारेमा अध्ययन गर्ने व्यक्तिहरूले यसमा रिसर्च गरेर भन्न सक्लान्। एउटा सामान्य एउटा मान्छेको हिसाबले, एउटा कमन सेन्सले पनि के भन्न सकिन्छ भने कि अब मानिसहरू, हामी त्यो कानुन संविधान पनि हामी पढ्छौँ, जस्तो उसको टेम्परामेन्ट तयार हुनुमा, उसको प्याराडाइमहरू बन्नुमा, एटिट्युडहरू निर्माण हुनुमा चाहिँ उसका स्कुलिङहरू, पारिवारिक कुराहरू यसमा जोडिन्छ, अनि उसको पृष्ठभूमिहरू, ग्रोनअपका धेरै कुराहरू चाहिँ जोडिन्छ। अब यो पार्टबाट हेर्दाखेरि एउटा कुरा हाम्रो के देखिन्छ भने नेपालका लगभग धेरैजसो ठुला भनिएका नेताहरूको पृष्ठभूमि चाहिँ त्यति क्लिन देखिँदैन, एक प्रकारको जिगज्याग छ होइन उहाँहरू होइन।
अझै स्पष्ट बनाऊँ त त्यसलाई।
अझ स्पष्ट भन्दाखेरि प्राय सबैको ग्रुमिङ चाहिँ एउटा मारकाटको हिंसाको राजनीतिबाट आएको देखिन्छ र विश्वको एउटा हिंसाको राजनीतिको यहाँले अध्ययनहरू यहाँले गर्नु हो भने त्यो चाहिँ कहीँ पनि त्यो पवित्र उद्देश्यले सञ्चालन गरिएका अनि सम्पन्न भएका देखिँदैन। त्यो कहीँ न कहीँ विदेशी स्वार्थहरू अनि समाजलाई अझ बढीभन्दा बढी अस्थिरतातर्फ लानको लागि, समाजको नैतिक पुँजीलाई ध्वस्त गर्नको लागि
ती हिंसाका कामहरू उनीहरूले कसैले परिचालन गरेर गरेका हुन सक्छ।
दुनियाँमा त्यस्तो देखिन्छ, दुनियाँभरिकै। त्यो हेर्दाखेरि अब त्यस्तो पृष्ठभूमिबाट आएको मानिसकाले मलाई के अनुमान गर्न सक्छु भने कि त्यो धेरै कमी कमजोरीमाथि जुन शक्तिले कुनै अमुक समयमा उनीहरूलाई साथ दिन्थ्यो, सायद त्यसको बदलामा चाहिँ अब उसले केही चिज खोज्ने र अनि त्यसको लागि उहाँहरूले सम्झौता गर्नुपर्ने कारणले पनि सब कुराहरू भएको हुनसक्छ जस्तो तपाईँले
डाक्टर साहब, त्यसमा दुईटा विषय आएको थियो, मैले खालि तपाईँलाई थपेको, तपाईँलाई सहज होस् भनेर। तपाईँले त्यसमा आफ्नो तर्क दिन पनि सक्नुहुने भयो, यो नहुन सक्छ पनि भन्न पाउने हुने भयो। खास गरी पछिल्लो राष्ट्रपति निर्वाचनको प्रकरणमा आइपुग्दा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ भारतीय पक्षसँग, यति त हामी अब खुलेर नेपालमा छलफल गर्न सक्छौँ, भारतीय पक्षसँग नतमस्तक हुनुपर्नाको कारण चाहिँ उहाँले सञ्चालन गरेको, अब उहाँले त जनयुद्ध भनेर आज त मन्त्री परिषदबाट पारित गरिदिनु भयो, संविधानमा लेखाउन सक्नु भएको थिएन होइन। त्यो जनयुद्धका क्रममा उहाँ लामो समय जहाँ बस्नु भएको थियो उनीहरूसँग उहाँको निश्चित कमिटमेन्ट थियो एउटा। अर्को त्यही पक्षले उहाँले गरेको हिजोको हिंसा 5000को त जिम्मा लिन्छु भनेर भन्नु नै भएको छ, त्यो हिंसालाई हेग देखाएर उहाँमाथि एउटा तरबार झुन्ड्यायो। उहाँ बाध्य भएर 62 दिनमा पर्लक्क फर्किनुभयो।
मलाई हो जस्तो लाग्छ। पुस 10 को शपथमा बालकोट र उहाँको बिचको समझदारी पनि यस्तै यस्तै फ्याक्टरहरूले काम गरेको हुनसक्छ। अहिले पनि मलाई हो जस्तो लाग्छ। यो होइन भने कारण के छ त ल भन्नु न। हामी त मतदाता पनि भयौँ, सार्वभौम नागरिक पनि भयौँ यो देशको, हामीलाई त उहाँहरूलाई प्रश्न गर्ने अधिकार छ नि त।
जवाब दिनुहोस्, हिजो किन बनाउनु भयो?
जवाब दिनुहोस् न ल। यदि होइन भने ल हामीले अनुमान गरे जस्तो, हामीले आशंका गरे जस्तो तपाईँको पृष्ठभूमिमाथि आज विदेशी शक्तिहरू खेल्दैछन्, तपाईँको विगतको खराबी, कमजोरी, अनैतिक यी आदि इत्यादि कामको कारणले गर्दा तपाईँ आज एउटा गट्स लिएर उभिने ठाउँमा उभिन सक्ने अवस्थामा हुनुहुन्न। तपाईँले सम्झौता गर्नुपर्ने अवस्थामा तपाईँ आउनु भएको छ। यदि मनमा राम्रो गरौँ भने पनि तपाईँ सकिराख्नु भएको छैन भनेर हामीले भन्दाखेरि त्यो होइन। यदि उहाँले भन्नुहुन्छ, उहाँका समर्थकहरूले भन्छन् भने जवाब चाहियो नि त हामीलाई चाहिँ। के जवाब छ त भने किन होइन अधिकार होइन, जवाब दिनुहोस् न भने।
हामीले मानौँ ल प्रश्नै सोध्यौँ, नागरिक हौँ हामी, हामीसँग त्यो अधिकार छ, जवाब दिनुहोस्।
निर्वाचनमा जाँदाखेरि खास गरी एमालेलाई त्यति बेलाको निर्वाचनको गठबन्धन लगाएको आरोप चाहिँ संविधान विरोधी, दुई दुई पटक संविधान संसदको विघटन, हत्या गर्ने आदि इत्यादि उहाँहरूको आरोप थियो।
संसदको हत्या गर्ने,
एउटा गठबन्धन जानुभयो र उहाँहरूले एकपटक होइन हजारौँ पटक, लाखौँ पटक उहाँहरूले बोलेको हामीले सुनेको छ मिडियाहरूमा कि यो गठबन्धन पुरै 5 वर्ष टिक्छ, यस्तो गर्छ उस्तो गर्छ भनेर। निर्वाचन भएर आयो, परिणाम आफ्नो खालमा छ, काङ्ग्रेसले बढी मत ल्यायो, एमाले दोस्रो ठुलो पार्टी भयो। खासमा वास्तवमा पार्लियामेन्ट्री सिस्टममा चाहिँ मैले बारम्बार भन्ने गरेको छु, त्यो पार्लियामेन्ट्री मेजोरिटी र पार्लियामेन्ट्री माइनोरिटी भन्ने हुन्छ। अलिकति बढी सिट लिनेले रुल गर्ने, त्योभन्दा कम सिट लिनेले चाहिँ अल्पमत रूपमा आफूलाई प्रतिपक्षीको रूपमा चाहिँ काम गर्ने भन्ने हो। आयो, तर आइसकेपछि अन्तिम दिनसम्म, आइतबारको दिन थियो मलाई सम्झना छ, साँझ 5 बजीसम्म देउबा चाहिँ उनले कुरेर बसे प्रचण्डजीलाई, बिचमा उठेर गएको मान्छे चाहिँ एकैचोटि राष्ट्रपतिकोमा गएर चाहिँ प्रधानमन्त्रीको शपथ लिएर आउनुभयो।
खाना खान जानुभएको गएको गयो,
यो चिज तपाईँलाई कसले गरायो, हामी प्रश्न गर्छौँ, जवाब दिनुहोस् नम्बर 1। त्यसपछि गठबन्धनमा सरकार बन्यो, 7 दलले उहाँलाई समर्थन गर्यो, उहाँ सयौँ उहाँले शब्दहरू खर्चिनुभयो त्यो गठबन्धनको तारिफ गर्नको लागि। त प्रचण्डजी पनि एउटा महान क्रान्तिकारी, के अरे ओलीजी पनि महान क्रान्तिकारी हुनुभयो, राप्रपा पनि उहाँको लागि चाहिँ एउटा क्रान्तिकारी नै भयो, परिवर्तनकारी शक्ति भयो।
परिवर्तनकारी शक्ति भयो।
तर शपथ खाएको 5-7 दिनपछि अनि उहाँले राप्रपामाथि प्रहार गर्न थाल्नुभयो। त्यो मैले संहिता विरोधी कुराहरू, संविधान विरोधी कुरा, गणतन्त्र विरोधी कुराहरू बोल्न पाउँदैनौँ भनेर, जबकि उसको मेनिफेस्टोमा थियो त्यो उसको विरोध उसले गर्छ भनेर चाहिँ त्यो कुराहरू आयो। अब गर्दा गर्दा चाहिँ करिब 60 दिनको उहाँको यो समय व्यतीत भइसकेपछि अब एकाएक चाहिँ हिजोको उहाँको कोलिसन पार्टनर चाहिँ परिवर्तन विरोधी भयो, गणतन्त्र विरोधी भयो अथवा संविधानलाई जोगाउन नसक्ने शक्ति भएर नयाँमा आउनुभयो। अब म प्रश्न गर्छु यो देशको सार्वभौम नागरिकको रूपमा यी सब चिज गर्नुपर्ने कारण यदि देश हो, जनता हो, तपाईँको पार्टीको मेनिफेस्टो हो तपाईँले भन्नुहुन्छ भने त्यसको आधार के छ त्यो मानिसहरू पताउन सक्दैनन्, मैले पताउन सक्दैन। र मैले खुलेआम के भनिराखेको छु कि यी सब चिज तपाईँ र तपाईँ जत्तिकै लेभलको अरू नेताहरू छन्, उहाँलाई मात्रै भन्न मिल्दैन, नेपालका ठुला भनेका सबै नेताहरूले जुन यो गर्नुभयो यो तपाईँहरूलाई खुलेआम रूपमा विदेशीहरूले सञ्चालित गरेको हो, बाह्य शक्तिले चलाएको हो भनेर म एउटा नागरिकले आज म भन्दैछु, होइन भने मलाई जवाब दिनुहोस्।
अब त्यहाँनिर तपाईँको भनाइ चाहिँ पुस 10 को गठबन्धन पनि विदेशीले नै बनाइदिएको थियो र आज फागुन 13 मा आउँदा जुन गठबन्धन फेरि बन्यो त्यो पनि विदेशीले बनाइदियो।
पक्का कुरा हो होइन। अब
त्यो एउटै शक्तिले बनाइदियो कि फरक फरक शक्तिले बनाइदियो?
मलाई एउटै लाग्छ मलाई
एउटै शक्तिले एमालेलाई एकचोटि मिलाइदिने, फेरि कङ्ग्रेसलाई अर्को पटक प्रचण्डसँग मिलाइदिने। प्रचण्ड त आलु जस्तो हुनुभयो।
यसको कारण चाहिँ हेर्नु, मैले वास्तवमा यो मैले नै यो शब्द प्रयोग गरेँ जस्तो लाग्छ तपाईँहरूसँग मिडियामा, यो नियन्त्रित अस्थिरता भनेर। नेपालमा विदेशी शक्तिहरूले खोजेको भनेको अस्थिरता मात्र होइन, त्यो आफ्नो कन्ट्रोलको इन्स्टेबिलिटी उनले चाहन्छन्, नियन्त्रित अस्थिरता। त्यो गर्नको लागि पुस 10 को कोलिसन अनि कन्टिन्युसली गयो, 5 वर्ष टिक्यो भने त त्यो त कहाँ अस्थिरता भयो त भन्ने। तपाईँ मलाई आम नागरिकलाई, हामी आम मतदाताहरूलाई भनौँ, ठिक छ कसैको पार्टी छ भने त्यो आपत्तिको विषय भएन। हामीलाई त कुनै ABCD अमुक व्यक्ति प्रधानमन्त्री अमुक व्यक्ति राष्ट्रपति नै हुनुपर्ने भन्ने छैन नि त। हामीले खोजेको त के हो भने गभर्मेन्ट स्टेबल होस्, 5 वर्ष उसले काम गरोस्, अर्थतन्त्रलाई सुधार्ने कामहरू गरोस्, नेपालका जनजीविकासँग जोडिएका प्रश्नहरूले सम्बोधन गरोस्, पार्लियामेन्टले स्मुथली काम गरोस्, जवाबदेहीपूर्ण सरकार बनोस् भन्ने नै हाम्रो अपेक्षा हो।
तपाईँ र मैले लगाएको आरोप या गरेको आशंका त गलत प्रमाणित होस्, हामी त त्यो चाहिरहेको छौँ, हामी गलत भइदिउँ,
गलत प्रमाणित होस्। त्यसैले प्रधानमन्त्री ठिक छ, अहिलेको संविधान बमोजिम चाहिँ 275 जनामा जोसुकै व्यक्ति प्रधानमन्त्री बन्न सक्छ। यदि पार्लियामेन्ट्री नर्म्समा ठुलो पार्टी बन्ने भने पनि संविधानले रोक गरेको छैन। प्रचण्डजी बन्नुहोस्, ओलीजी बन्नुहोस्, देउबाजी बन्नु, अरू कुनै जी बन्नुहोस्, हामीलाई आपत्तिको विषय भएन, मागे पनि छैन।
हामीले मागेका पनि छैन।
तर ती सब चिज छोडेर चाहिँ अनि एउटा हेर्नु, हामी एउटा संविधानमा पढ्छौँ एउटा रिजनेबल म्यान, प्रुडेन्ट म्यान भनेर, एउटा विवेक भएको मान्छेलाई तपाईँ उहाँहरूको ठाउँमा राखेर तपाईँ जजमेन्ट गर्नुहोस् न त, 2 महिना परीक्षण गर्नुहोस् न त, त्यस्तो चिजको अस्थिरता के सम्भव हुन्छ एउटा मानिसको दिमागबाट, अरू कोहीबाट नचलाएर चाहिँ? र हामी आफ्नै जीवनलाई हामी टेस्ट गरौँ हामीले भनौँ न।
तपाईँले भने के मानव भनेको हुनका लागि खालि त्यो 70 किलोको मासु, हाड, छाला यसको थुप्रो मात्रै त होइन
कदापि होइन, हुँदै होइन, त्यो त हुँदै होइन नि भने कसरी सम्भव छ ल मलाई भनिदिनु न। यति छिटो कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा चाहिँ जस्तो खास गरी हामी कहाँ मात्रै होइन कि एउटा हाइली सिभिलाइज डेभलप भनेका मुलुक हुन भने कहिले सिद्धान्तहरूको राज्यका वा सरकारमा बसेका कोलिसन पार्टनरहरूको नीति कार्यक्रमहरू कहिलेकाहीँ त्यो क्ल्यास हुन्छ। हेर्नुहोस्, त्यो माथि द्वन्द्व भयो, कन्फ्लिक्ट भयो भन्ने नेताले वा त्यो सम्बन्धित दलले के गर्छ भने कि जनतालाई भनेर मैले हिजो यो कारणले उसँग एउटा पार्टनरसिप मैले गरेको थिएँ, म उसमा सहभागी भएको थिएँ, मेरो कोलिसन पार्टनर थियो अथवा यस्तो थियो, आज यो कारणले गर्दा यो कार्यक्रममा यो नीतिमा चाहिँ आज ऊ र म चाहिँ भिन्न भयौँ र मैले हिजो जनतालाई गरेको प्रमिस, मेरो बाचा, मेरो मेनिफेस्टो चाहिँ फरक थियो, त्यो कारणले गर्दा म उहाँसँग बस्न सकेन, म बाहिर आएँ अथवा यसो गरेँ भन्नुपर्ने यस्तो चिज कहिले उहाँहरूले भनेको सुन्नुभएको छ?
विषयमा। उहाँले चाहिँ के भन्नुभयो भने पुष्पकमल दाहाल प्रचण्ड जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पुस 10 मा सरकार बनेदेखि नै डिफ्याक्टो प्राइम मिनिस्टर अथवा प्रधानमन्त्री चाहिँ ओली, म चाहिँ डिज्युरे जस्तो होइन, उहाँ आफ्नो हात माथि राखेर मलाई काम गर्न लगाउने
यो कहिले भन्नुभयो मलाई भन्नुहोस् ल।
नयाँ गठबन्धन बनाएपछि
अनि त्योभन्दा अघिल्लो दिन के थियो? यस्तो थिएन। त्यसो भए 59 दिन के थियो त्यसो भने? कति बेमानी ल मलाई भनिदिनु त।
म एकदमै यति ठुलो सकसमा बसिरहेको थिएँ, बल्ल मुक्त सास फेर्न पाएँ भन्नुभयो।
वास्तवमा हेर्नु यो कुरा अब अलिकति सुन्दाखेरि होला है, कहिलेकाहीँ कस्तो लाग्छ भने जनताले यी सबलाई एउटा कोठामा राखेर कोर्रा हान्नुपर्ने के, अति अति भयो भने हेर्नु, यो अति भयो। अनि यो चिज त्यसो भए कहिले भन्नुभयो उहाँले ल यो कोलिस तपाईँ हामीलाई
अप्ठ्यारो भएको छैन छ भन्नु भएन। जस्तै अहिले आएर उहाँले के भन्नु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उहाँले आरोप लगाउनु भयो, बिचमा यो विषयमा त्यसका मन्त्रीहरूको अभिव्यक्तिका विषयमा एक दिन बोल्नु भएको थियो,
होइन होइन तपाईँ हामीलाई होइन यसमा त्यति मात्र होइन, काङ्ग्रेससँग यो गठबन्धन बनेर राष्ट्रपतिको यो निर्णय जुन यहाँहरूले गर्नुभयो अस्ति 2 दिन पहिले, त्योभन्दा अघिल्लो दिनसम्म पनि यो कुरा उहाँले व्यक्त गर्नुभएको थिएन,
त्यही दिन पनि ओलीसँग उहाँ वार्ता गरिरहनु भएको थियो।
वार्ता गरिराख्नु भएको थियो। यस्तो बेमानी भने यति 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 ठुलो के जनता भने सबै भेडा हुन् होइन। हेर्नु यो वास्तवमा यो असाध्यै अनफेयर भयो। हामी त हेर्नु 21st सेन्चुरीका नागरिक हौँ, मान्छे हो नि होइन र भने उहाँहरूले नपढ्नु भएको होला, उहाँहरूको व्यवहार जङ्गली होला, उहाँहरू असभ्य हुनुहोला, उहाँहरू भ्रष्ट हुनुहोला, तर यो देशमा एउटा सभ्य मान्छे बस्छ, यो देशमा एउटा पढे लेखेको मान्छे पनि बस्छ, यो देशमा नपढेको मान्छे पनि बस्छ, तर विवेक भएको मान्छे बस्छ, संसार बुझेको मान्छे बस्छ, इमान भएको मान्छे बस्छ, स्वाभिमान भएको मान्छे बस्छ। के ठाने उहाँहरूले भने?
यो त नागरिकप्रतिको चरम हेपाई।
होइन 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 होइन, अपराध हो यो, क्राइम हो यो। उहाँहरूलाई जनताको तहबाट दण्ड र कोर्रा पुगेन कि त्यति बेला
जनताले त कोर्रा हान्दैन नि, जनता त उहाँहरू आफूलाई चाहे अनुसारको निर्वाचनमा जानुहुन्छ, कोलिसन बनाएर जानुहुन्छ, हामी जनता बिचरा फेरि यिनैलाई मत हाल्छौँ।
होइन। त्यसो भए अब हेर्नु तपाईँ हामीलाई त नैतिक अधिकार छ, किनकि हामीले कहिले पनि हाम्रो विवेकलाई बन्धक राखेनौँ, जहिले पनि प्रश्न गरेको छौँ, बोलेको छौँ। तर त्यो गर्ने नागरिकहरू हो, त्यही चाहेको हो भने त तपाईँहरू सहनु सब के गर्ने भयो, हामीले पनि सहनु पर्ने हो। यो अति भयो, अति भयो।
राष्ट्रपतिमा डाक्टर साहब थुप्रियो या थिग्रियो कहाँ आएर राष्ट्रपतिको निर्वाचनमा चुनावमा एउटा गठबन्धन बनाएर जानुभएको थियो, हामीले प्रश्न गरेनौँ, धेरै आशंका गरेनौँ। पुस 10मा नसोचिएको गठबन्धन गर्नुभयो, फेरि पनि धेरै आशंका गरेनौँ, अब त हद भयो होइन। तर एउटा यस्तो पदमा आएर विदेशीहरूको चलखेल देखियो जो राष्ट्रको एक नम्बरको नागरिक हुन्छ राष्ट्रपति, तर संविधानले त्यो राष्ट्रपतिलाई कार्यकारी अधिकार दिँदैन। त्यहीँ चाहिँ उहाँहरू यति धेरै किन माथापच्ची गरिरहनु भएको थियो?
यसमा तिनवटा कारण छ। एउटा चाहिँ उहाँहरू अधिकार हुनु भए पनि नभए पनि यो हर चिजमा हाम्रो से छ। हामीले लाय अनुसार चाहिँ नेपालका दलहरू चल्छन्, नेपालको सत्ता चल्छ भन्ने उहाँहरू देखाउन चाहनुहुन्छ। त्यतिमै उहाँहरू रमाउनु पर्ने भएको कारणले गर्दा अस्थिरताको लागि त्यो पनि एउटा उहाँहरूलाई आधार बन्न सक्छ, सायद त्यो एउटा कारण हुनसक्छ। एक दोस्रो कुरा के भइदियो भने कि दुईवटा हामीले राष्ट्रपति हामीले अनुभव गऱ्यौँ र खास गरी अहिले जुन राष्ट्रपतिज्यू हुनुहुन्छ आजको दिनसम्म पनि विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँको समयमा केही सक्रियताहरू देखा परे
विद्यादेवी भण्डारी राष्ट्रपतिलाई प्रयोग गरेर आफू अनुकूलका निर्णय गराउन सकिन्छ।
राष्ट्रपतिलाई प्रयोग गरेर, जस्तो खास गरी अध्यादेशहरूको दुरुपयोग गर्ने सन्दर्भमा चाहिँ एक खालको रेकर्ड नै हामीले यहाँ बनायौँ नेपालको इतिहास हेर्दाखेरि। यस्तै खालको रेकर्ड चाहिँ कुनै बेला भारतको बिहारमा भएको थियो। त्यो 200 भन्दा बढी अध्यादेशहरू चाहिँ राज्य सरकारले चाहिँ जारी गरेको थियो। पछि सुप्रिम कोर्टले त्यसलाई अध्यादेश राज भनेर ठुलो व्याख्या गरिदिएको छ भारतीय सर्वोच्च अदालतले चाहिँ। अनि यहाँ चाहिँ अलिकति सक्रिय बनाउन खोजियो र खास गरी पार्लियामेन्टलाई राष्ट्रपतिले डोमिनेट गर्ने, नटेरे जस्तो गर्ने, अनि त्यसपछि उसले गरेका काम कारबाहीहरूमाथि इन्टरभेन्सन गरे जस्तो गर्ने, अनि धाक धकको शानहरू तपाईँ देख्नुहुन्छ नि त्यो सवारीका विषयहरू लगायतका यी चिजहरूले के बनाइदियो भने कि अलिकति चाहना गर्यो र संविधानलाई थोरै ट्विस्ट गर्यो भने चाहिँ संविधानले आलङ्कारिक एउटा राष्ट्रपतिको परिकल्पना गरेको भए पनि त्यहाँ कुनै न कुनै फर्मको चाहिँ सक्रियता देखाउन सक्दो रहेछ भन्ने चाहिँ यिनीहरूले त्यो अनुभूति गरे।
एमाले अलि बढी प्रयोग गरेको परिकल्पना गरे पनि
त्यो कारणले पनि अब आफ्नो मान्छे वा आफूले भन्न सक्ने खालको मान्छे भयो भने त्यसको बेनिफिट लिन सकिन्छ भन्ने त्यो भयो दुईटो। दोस्रो, तेस्रो एउटा गम्भीर विषय मैले के लाग्यो भने कि नेपालका अब यो एक लेभलका नेताहरूमा यो देशलाई जनतालाई केही गरौँ भन्ने चिज बाँकी छैन। कृपया यदि यो भ्रममा उहाँसँग जोडिएका दलका कार्यकर्ताहरू कुनै कुनै नागरिक छ भने चाहिँ त्यो ठुलो विडम्बना हो र देशको लागि ठुलो क्षति हो भन्छु मैले चाहिँ।
तपाईँलाई बिचरा भन्ने त हो नि त्यसो हुँदा त होइन, अरू के गर्न सकिन्छ?
हो, एक्ज्याक्टली। त्यसैले अब उहाँहरूलाई के छ तेस्रो कारण भने कि अब यत्रो उमेर भइसक्यो, राजनीति गर्यो या गर्यो, अब जुन पद भए पनि माडी खाउँ र पदमा चाहिँ एउटा शानले बसौँ, तपाईँको वरपर एउटा सुरक्षा हुन्छ, साइरन हुन्छ, हाहा हो हुन्छ, यो मानसिकता।
बाँडी खाउँ
अब अनुमान गर्नुहोस्, यो तिनटै कारण चाहिँ एउटा सार्वभौम मुलुकको लागि र यो समय यो 21st सेन्चुरीको भनिएको देशको लागि चाहिँ सुहाउने कुराहरू होइन कि यो। यिनै कारणले गर्दाखेरि मलाई लाग्छ यी सब भएको लाग्छ। नभए मलाई हेर्नु न, ठिक छ, अहिले दुईजना जसले उम्मेदवारी दिनुभयो उहाँहरू त्यो पदको लागि बिल्कुल सक्षम मान्छे हो। रामचन्द्र पौडेलको पनि धेरै लामो एउटा इतिहास छ, लोकतन्त्रको लागि प्रजातन्त्रलाई उहाँ लड्नु भएको हो।
प्रजातन्त्रका लागि,
म उहाँलाई एकदमै सम्मान गर्छु, व्यक्तिगत रूपमा पनि म उहाँलाई सम्मान गर्ने मान्छे हो। सुभाष नेम्वाङले कानुनमा उहाँको एउटा कन्ट्रिब्युसन छ, लोकतन्त्रको लागि उहाँको हकको पनि लडाइँ छ। तर ती दुईटा व्यक्तिको लडाइँ र उहाँहरूको योगदान, उहाँहरूको सेक्रिफाइस के यही अलङ्कारी पदको लागि थियो भने
र यति धेरै विवादित
यति धेरै विवादित बनेर त्यो पुरै कुनै शास्त्र कुनै सिद्धान्तसँग मेल नखाने रातारात गठबन्धनहरू तलमाथि गरेर गर्नुपर्ने के आवश्यकता थियो र भने उहाँहरू त्यो चिजभन्दा माथिको मान्छे होइन। उहाँहरूले भन्न सक्नुहुन्न थियो हामी त राजनीति गर्ने मान्छे हौँ, हामीलाई त्यो पदभन्दा पनि एउटा हेर्नु न दलभन्दा बाहिरको हेर्नु, आज हामीले समावेशी कुरा गर्छौँ, आज उत्पीडित वर्ग समुदायको कुरा गर्छौँ, कुनै दलित समुदायको एउटा सम्मानित व्यक्तिलाई दलभन्दा बाहिरको व्यक्ति राष्ट्रपति बनाएको भए हुन्थेन।
भारतले हेर्नुहोस् त द्रौपदी मुर्मुलाई खोजेर
अनि मधेसी समुदायको कसैलाई गरिदिएको भए हुन्थेन। जनजाति नै गर्दाखेरि तपाईँको यी ठुला दल किन त्योभन्दा बाहिरको कसैलाई गरिदिएको भए हुन्थेन, अथवा साइजमा सानो भनेको दल कुनै व्यक्तिलाई गरेको भए हुन्थेन भन्दाखेरि उहाँहरू त्यसैले हेर्नु कुरा के हो भने कि उहाँहरूको राजनीति यो देशको लागि रहेनछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो।
आफैलाई भाग पुगेको छैन। त्यहाँनिर माओवादीले र कङ्ग्रेसले पनि, खास गरी कङ्ग्रेसको महामन्त्री गगन थापाले भनेको एउटा शब्द म बिर्सिन्न, एमालेको क्याडर, एमाले पार्टीको मान्छे राष्ट्रपतिमा आयो भने त्यो चाहिँ कठपुतली हुन्छ भन्नुभएको थियो। त्यो काङ्ग्रेसको मान्छे त्यो पनि वरिष्ठ नेता नै आउँदा चाहिँ कठपुतली हुँदो रहेछ। राजनीतिक नेताहरूले आफैले बोलेको अभिव्यक्ति एकछिन पछाडि मानिसले प्रश्न उठाउँछन् या सम्झिन्छन्, उनीहरूको पनि मेमोरी हुन्छ होइन, राज्यको पनि इन्स्टिट्युसनल मेमोरी हुन्छ भने जस्तो व्यक्तिको पनि हुन्छ।
व्यक्तिको पनि हुन्छ, पर्सनल मेमोरी हुन्छ उसको,
किन बिर्सेका
दुइटै कुरा छ। अब एउटा स्वार्थको पनि कुरा होला, अर्को नटेरेको यहाँले सुरुमा भन्नुभयो जस्तो हेपेको जनतालाई चाहिँ होइन जे गरे पनि हुन्छ भन्ने कुरा हो। त्यो सम्भावना त दुइटैतिर हुन्छ नि, तपाईँले ठिक भन्नुभयो मलाई, दुइटै कुरा हुन्छ। डिग्री फरक होला, डिग्री फरक चाहिँ किनभने कहिलेकाहीँ एउटा पार्टीमा रहेर पनि एउटा अलिकति गट्स भएको असल व्यक्ति भएर पऱ्यो भने चाहिँ ऊ साँच्चै नै एउटा पदीय जिम्मेवारीमा नै सीमित भएर काम गर्न सक्छ। जस्तो तुलनात्मक रूपमा हेर्नु हो भने म कृपया म बायस छैन, दुईवटा राष्ट्रपतिमध्ये यद्यपि त्यो एउटा कटुवाल प्रकरणमा एउटा विवादको विषय त छ, तर तुलनात्मक रूपमा चाहिँ म रामवरण यादवले गरेको एउटा पदीय जिम्मेवारी र उहाँले निर्वाह गरेको दायित्वलाई चाहिँ म उच्च सम्मान गर्छु र उहाँले धेरै हदसम्म संविधानको मर्म बमोजिम राष्ट्रपति भएर काम गरेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो बाहेक?
पार्टीको त उहाँ पनि हुनुहुन्थ्यो, अहिलेको पनि हुनुहुन्छ। यो डिग्री चाहिँ फरक हुन्छ, तर यहाँले मलाई सोध्नुभयो जस्तो इन्फ्लुएन्स हुन चाहेमा गर्न चाहेमा सम्भावना दिइरहन्छ। त्यसैले त्यो पद वास्तवमा दलभन्दा बाहिरको एउटा मार्जिनलाइज अथवा दूर दराजको मान्छे जसले एउटा इन्टिग्रिटी एउटा मेन्टेन गरेर मुलुकको लागि भन्दा बसेको छ, त्यो कुनै शिक्षक हुनसक्थ्यो होला, कुनै व्यवसायको मान्छे हुनसक्थ्यो होला, कुनै सामान्य नागरिक हुनसक्थ्यो होला, सामान्य किसान हुनसक्थ्यो होला। एउटा सामान्य किसानलाई, दलित समुदायको सामान्य किसानलाई तपाईँ राष्ट्रपति बनाएको के हुन्थ्यो यसबारे भन्नु त?
किनभने मन्त्री परिषदले सिफारिस गरेको भन्दा बाहिर गएर काम गर्न पाउने त हामीले परिकल्पनै गरेका छैन,
गरेका छैनौँ हामीले। 15 दिन गर्न पाउँछ, 15 दिन चाहिँ त्यो अर्थ विधेयकदेखि बाहेक होस्, नागरिकता विधेयकको बाहेक रोकेर राख्न सक्छ बस।
रोकेर राख्न सक्छ।
यद्यपि संविधानका केही सिद्धान्तहरूमा चाहिँ हामीले पढ्दाखेरि के पढ्छौँ कहिलेकाहीँ भने कि जस्तो त्यहाँ तिनवटा थेसिसहरू हुन्छ राष्ट्रपतिले अधिकार प्रयोग गर्ने। यसमा एउटा स्टेवार्डसिपको एउटा डक्ट्रिनले चाहिँ राष्ट्रको अहितमै सरकार वा पार्लियामेन्टले काम गर्यो भने त्यति बेला उसलाई वार्न गर्ने केही अधिकार चाहिँ हुन्छ, तर त्यो अपवादमा उसले चाहिँ प्रयोग गर्ने हो। नभए सामान्यतया यहाँले भन्नुभयो जस्तो संविधानमा लेखिएको अनि मन्त्री परिषदको सल्लाह र सहमतिमा चाहिँ उसले काम गर्ने हो, पक्का कुरा हो,
तर पछिल्लो दिनमा खास गरी हामीले अहिले नामै लिएर कुरा गऱ्यौँ, किनभने त्यो संस्था हो, संस्थागत रूपमा हाम्रो मान र अपमानको प्रश्न होइन, क्रियाकलापप्रतिको हाम्रो विश्लेषण हो।
कुरै छैन।
विद्यादेवी भण्डारी राष्ट्रपति भए पछाडि जे जे क्रियाकलाप उहाँले गर्नुभयो अब राष्ट्रपति भन्ने पद पनि कुनै न कुनै एउटा पुवालबाट छिरेर ऊ आफूलाई कार्यकारी भूमिका खोज्दैछ र अब दलहरू त्यस्तै पात्रको खोजीमा छन्।
पक्का पक्का हो। त्यो हो भने त उहाँहरूले यो सिस्टममाथि नै बिट्रे गरेको देखियो नि भने त्यो त सिस्टम कोल्याप्स भएको नि। त्यसो हो भने त म यहीँनिर क्वेसन छ, तपाईँले कस्तो राम्रो राइटली मलाई ठिक ठाउँमा यो प्रश्न गर्नुभयो। यो संविधानलाई त्यो जुन शक्तिले ल्यायो नि त्यसको सबभन्दा ठुलो प्राइम ड्युटी हुन्थ्यो होला नि त्यसलाई ओन गर्नुपर्ने, डिफेन्ड गर्नुपर्ने। उनीहरू नै त्यसलाई धुजा झुजा गर्दैछन् कि अरू विरोधीको कुरा के गर्ने भने जसले सुरुदेखि नै त्यसमा आफ्नो भिन्न मत राख्यो त्यो त उसको त लोकतान्त्रिक अधिकार हो, संवैधानिक अधिकार हो, उसलाई तपाईँ के आरोप लाउने भन्नु? तपाईँ एकदम करेक्टली भन्नुभयो, उहाँहरू त्यही धुनमा हुनुहुन्छ। त्यो हो भने यो
भनेको आफूलाई संविधानको रक्षक भन्ने दलहरू नै आफैले ल्याएको संविधान, त्यसका प्रावधान च्यात्नु भने त संविधान च्यात्नु त हो नि।
च्यात्नु त हो नि। संविधानको उहाँ भक्षक हुँदै हुँदै हुनुहुँदैछ उहाँहरू। संविधानलाई उहाँहरूले धुजा धुजा, मैले हिजो मात्रै एउटा मलाई बडो मनमा दुःख लाग्यो, एउटा सानो मैले ट्विट गरेको थिएँ, सत्ता र संसदलाई उहाँहरूले चाहिँ टुक्रा टुक्रा बनाएर बाँडेर चाहिँ उहाँहरूले खाँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ मानव उहाँको लागि एउटा त्यो कुनै ब्रेड स्लाइस ब्रेड हो, टुक्रा बनाएर भोज हो, राज्य भनेको चाहिँ त्यसलाई उहाँहरूले मन लागेको ढङ्गमा उहाँहरूले खाने, बाँडेर खाने।
भोज हो, आज एउटाले चुडेर खान्छ
ल हेर्नु न, यो कुनै राजनीति हो भने बाँडी चुडीदेखि बाहेक तपाईँले केही देख्नुभयो संसद गठन भइसकेपछि? अब अर्को हेर्नु, अब अर्को चिन्ताको विषय, यी ठुला भनेका दलहरू त यो कुरामा लगभग प्रमाणित थिए, तपाईँ हामीले भोग्दै आएको थियौँ र हामी यसमा दुःखी छौँ, आशा पनि धेरै थिएन।
सरकारमा, राज्यका अङ्गमा आशा पनि धेरै थिएन।
तर जसलाई हामीले नयाँ भनेर विश्वास गऱ्यौँ र जसको पक्षमा हामी नाम नलिए पनि त्यो स्पिरिटलाई हामीले समर्थन गऱ्यौँ, तिनको हालत तपाईँ हेर्नु भएन अहिले।
ती पनि तिनकै दौराको फेर समातेर आफूलाई तीभन्दा पनि अब्बल प्रमाणित गर्नका लागि प्रतिस्पर्धा गरे।
बस हो, यो अर्को डरलाग्दो चुनौती र डरलाग्दो एउटा दुःखको कुरा चाहिँ यो हेर्नुहोस्। आज आम नेपालीहरू एउटा देश भनेर बस्ने बस्ने स्वाभिमानी नेपालीहरू कति हट भयो हेर्नु, त्यो बदमासलाई यसले छुँदैन कुरा, यो कुरा
अर्को एउटा नेपथ्यबाट एउटा तर्क आइरहेको थियो। पूर्वको झापाबाट एकजना व्यवसायी जो नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, हिजो मात्रै एमाले कारबाही गर्यो क्यारे होइन, उहाँले पूर्व राजासहितको एउटा कार्यक्रमबाट शङ्खघोष गर्नुभयो, उद्देश्यमा नजाउँ। त्यस पछाडि यो गठबन्धन खास गरी पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ शङ्का के लाग्यो भने यो अहिले जे गतिविधि धनगढीसम्म भइरहेछ यो चाहिँ केपी ओलीकै इसारामा भइरहेछ, एमाले त हिन्दू राष्ट्र राजतन्त्रतिर जाँदैछ, त्यो भएर उसँग बसोट त्यागिहाल्नुपर्छ।
मलाई यो बेकारको तर्क लाग्छ। यो मैले कुनै पनि सम्भावना म देख्दिनँ बाहिरबाट बसेर मैले हेर्दाखेरि। पहिलो कुरा त अघि हामीले जुन बाह्य हस्तक्षेप कुरा गऱ्यौँ, मैले तपाईँलाई फेरि दोहोऱ्याउँछु, म एउटा संविधानको विद्यार्थीको हाम्रो एउटा अनुशासन के हुन्छ भने कि जारी भएको संविधानलाई दुई तरिकाले संशोधनको माध्यमबाट जनताको आन्दोलनको माध्यमबाट परिवर्तन गरेकोदेखि अवस्थामा बाहेक संविधानलाई च्यातौँ र फालो चाहिँ हामीले कहिले पनि भन्दैनौँ। त्यो मैले कहिले पनि मुखबाट उच्चारण गरेको छैन, म गर्दैन, त्यो विधि पनि होइन त्यो।
त्यो विधि पनि होइन।
तर एउटा कुरा पक्का कुरा के हो भने कि अब हिजो जुन जुन कुराहरू आए जस्तो गणतन्त्र कुराहरू, संहिता कुरा, धर्मनिरपेक्ष कुराहरूमा त्यसमा बाह्य शक्तिका चाहनाहरू पनि थिए, त्यो कुरा आज जगजाहेर जस्तै प्रमाणित भएको छ। त्यो साँचो कुरा हो, त्यसमा विमति जनता राख्न पाउँछन्, त्यो उनको आफ्नो कुरा हो। तर अब मलाई के लाग्छ भन्दा त्यसमा धेरै लामो श्रृङ्खला नेपालको धेरै ठुला इतिहासहरू त्यहाँ आउँछन्। म तपाईँलाई स्मरण दिलाउँ, मैले केही दिन पहिले बीपीको एउटा डकुमेन्ट्री हेरेको थिएँ। 36 सालमा चाहिँ उहाँलाई त्यहाँ बलदेव मजगैयाँले त्यो कुरा बोल्नु भएको छ, उहाँ बीबीसँग संवाद गरेको उसमा चाहिँ रेफरेन्समा चाहिँ, तिमीले मान्यौ भने 48 घन्टाभित्र तिमीलाई म यो देशको राष्ट्रपति बनाइदिन्छु भनेर कुनै विदेशीले बीपीलाई प्रस्ताव गरेको। अनि भोलिपल्ट बलदेवले उहाँलाई बीपीलाई सोद्धाखेरि त्यो व्यक्ति को भारतीय थियो भन्दा बीपीले होइन भन्नुभएको छ, नेपाली थियो भन्दा उहाँले होइन भन्नुभयो अरे। भनेपछि अब त्यो शक्ति को थियो तपाईँ ख्याल गर्न सक्नुहुन्छ। त्यति लामो एउटा योजनामा चाहिँ नेपालको राजतन्त्र अन्त्य भयो जस्तो लाग्छ मलाई। यद्यपि म गणतन्त्रको लागि त्यो 62-63 आन्दोलनमा लडेको, जेल गएको, मलाई स्थानहत गरेको थियो, कति मान्छेलाई चाहिँ यो थाहा छैन यो कुरा चाहिँ
र तपाईँलाई गणतन्त्र विरोधी भनिदिइहाल्छन्।
भनिदिइहाल्छ, किनभने हाम्रो समाज पागल बहुला हुँदै गइरहेको छ पछि अर्को चाहिँ, अनि विवेकहरूलाई हामी बन्धक बनाइराखेका छौँ। तर त्यति बेला मेरो के थियो भने कि राजाले गरेको 19 कदमप्रति मेरो सहमत थिएन। रुल अफ ल मान्ने मान्छे हो म, जसोकैले गरोस् रुल अफ लको विरुद्धमा विरोध गर्छु। सङ्घात्मक पनि त्यो बेला कसरी नारा लगाएको होइन, हामी सडकमा थियौँ, मधेस आन्दोलन भयो, संविधान फर्स्ट एमेन्डमेन्ट गर्यो, अन्तिम संविधान चाहिँ फागुन 25 गते सङ्घात्मक ल्याइयो। धर्मको पनि कुरा यसरी आएको छ। त्यसैले केही जनताहरू यसको पक्षमा छन्, उहाँहरूको नागरिक अधिकार हो, त्यसलाई तपाईँले विमति राखे पनि अन्यथा भन्न मिल्दैन। तर म अहिले तपाईँलाई के भन्छु भने कि यसको बावजुद पनि झापाको त्यो घटना अरू कुनै घटनाले अहिले चाहिँ राजा यो मुलुकमा आइहाल्ने, म संहिताप्रति मेरो विमति छ, अरू दुईटामा होइन
होइन, राजा आउने कुरा एउटा पाटो भयो, तर फणा फिजाएको र टाउको उठाएको सन्दर्भमा हामी 12 बुँदे पक्षधर, उहाँले त अब एमालेलाई 12 बुँदे नमाने होला, किनभने माधव नेपालले हस्ताक्षर गर्नुभएको थियो भनेर।
होइन होइन, त्यो उहाँहरूलाई सबै थाहा छ। हेर्नु यी सबै चिज अब सञ्चालनमा हुने हो भने कि कसले उहाँको पनि त केही लिमिटेसन छ नि। अब त्यो राजा त्यो पनि त त्यस्तो कार्यक्रममा जानुभयो, त्यो के त्यो के अर्थन बर्थको त्यो भन्नु न। अब कुन दिन त्यो हुन त मैले चिनेको छु उहाँलाई, तर त्यो फेरि उहाँलाई माइन्ड नगर्ला। कुन दिन त्यही प्रसाईजीले एउटा विज्ञप्ति निकालेर यी राजा त मैले सोचे जस्तो रहेनछन् भन्ने बेर लाउँदैन। अब यो सबैलाई थाहा छ हेर्नुहोस् यो है। त्यसैले कुनै राजा ल्याउनको लागि आउनको लागि यी सब गरिएका कुरा घटनाहरू यो होइनन्, यो बेकार कुरा हो होइन।
तर त्यो बिचमा फागुन 7 आयो,
प्रचण्डजीलाई थाहा छ भने यी सबैको पछाडि एउटै शक्ति छ कि,
देश बाहिरको शक्ति।
पक्का कुरा हो यो। हेर्नु यो न हाम्रो कुनै चाहना हो। मेरो तपाईँले मेरो जीवन, मेरो जीवनशैली, मेरो एउटा टेम्परामेन्ट आचरण यहाँले हेर्नु भने हेर्नु, मलाई देशको माटोभन्दा तपाईँ र मैले बारम्बार भने हामीले चाह्यौँ भने यो जिन्दगी संसार कुनै अमुक ठाउँ कुनै एउटा स्वर्ग जहाँ भनिन्छ त्यस्तो ठाउँमा गएर हामी बस्न सक्दैनौँ भने सक्छौँ त भने
भौतिक सुखलाई सुख मान्ने हो भने तपाईँ हामी त्यो सुखमा बाँच्न सक्छौँ होला, तर आत्मिक सुख अर्कै चिज छ।
सक्दैनौँ हामी। हामीलाई के अफर नआएका होला नि होइन। हाम्रो किन एट्याचमेन्ट हो माटोप्रतिको खालको जे जिम्मेवारी पनि हो, दायित्व पनि हो, कुरै छैन भने
माटो यहीँ छ, केटाकेटीमा खेलेको ठाउँ यहीँ छ, नातागोता यहीँ छन्, आमा बुवा यहीँ हुनुहुन्छ, मर्नु यहीँ छ र जन्मनु यहीँ छ।
हामी जस्तै मान्छे देश छोडेर हिँडे हामीलाई छोड्न के कुनै आइतबार पर्खिनु पर्थ्यो एउटा टिकट लिएर जानको लागि? अनि यी सब भन्ने मान्छेले हामीले जुन रात दिन विदेशी हस्तक्षेप कुरा गर्छौँ कि त्यो हामीले मनले चाहेर भने होला, हामीले त्यो हाम्रो चाहना हो र भने, तर एकपटक भएन भने कि आजको दुनियाँमा के हुन्छ भने कि विदेशीहरूको वैदेशिक सहयोगहरूको आदान प्रदान पक्का हुन्छ। अझ नेपाल जस्तो एउटा भूपरिवेष्टित राष्ट्र, दुईवटा ठुला जायन्ट राष्ट्रको ठाउँमा हामी छौँ, सामरिक रूपमा महत्त्व भएको ठाउँमा चाहिँ अलिअलि एक दुई तलमाथि हुन्छ भन्ने कुरा त हामीले पनि बुझ्छौँ। त्यो कुरा चाहिँ भारतले एक दुई कुरा आफ्नो इन्ट्रेस्ट यहाँ राख्नु, चाइनाले देखाउनु, पश्चिमाहरूले देखाउनु, यी कुराहरूलाई त्यति अन्यथा मान्न सकिँदैन।
तर यहाँ त हरेक कुरामा माइक्रो म्यानेजमेन्टकै तहमा
बस सानोभन्दा सानो यी नेताले बिहान सुत्दाखेरि कुन पोजिसनमा सुत्ने, उत्तर फर्किने कि पूर्व फर्किने कि दक्षिण फर्किने पनि यिनले सोध्नुपर्ने, अनि बिहान उठ्दा कसरी उठ्ने, अनि ब्रेकफास्ट के खाने, अनि कपडा कस्तो लाउने, कसरी हिँड्ने, अनि यो यस्तो खालको अनि चिज के तपाईँको आजको 21st सेन्चुरीमा बसेको सार्वभौम राष्ट्रको लागि, सार्वभौम जनताको लागि सुहाउने कुरा हो भने, अनि योदेखि बाहेक उहाँले के गरिराख्नु भएको छ मलाई भनिदिनु न।
यी प्रभुका दास।
हो त्यो भाग कारणले गर्दाखेरि यी सबै परिघटनाहरूमा ती तत्त्वहरूले हाबी भाव हुनाले त्यो बेकार कुरा हो। त्यो उहाँलाई थाहा छ, त्यो अब त्यो पत्याउने कुरा पो गर्नुपर्छ भने
अब त विश्वास के पनि गर्न सकिएन भने कतिपय मान्छेहरू शुभकामना बधाई दिइरहेछन् होइन, तर के भन्न सकिन्छ, किनभने केही चिज प्रेडिक्टेबल भएन। 25 गतेसम्म यही अवस्था रहन्छ,
कस्तो राम्रो कुरा गर्नु। हेर्नु, एउटा विश्लेषण गर्ने मान्छेले, लेख्ने पढ्ने अध्येताले, अनुसन्धान गर्ने मान्छेले उसका केही प्यारामिटर, केही भेरिएबल, केही टेक्निकहरू त हुन्छ नि, हुन्छ नि भने त्यो समयको सापेक्षता त्यहाँ होला, कन्टेक्स्ट उसले हेर्ने होला, परिघटनाहरू हेर्ने होला, त्यसमा विगतसँग उसले त्यसलाई कम्पेरिजन गर्ला, विश्व अभ्यासहरू हेर्ला, केही सिद्धान्त कुराहरू पढ्ला, अनि सबैबाट अनि एउटा विश्लेषण निष्कर्ष निकाल्ने होला नि।
सापेक्षतामा त गर्नु पर्यो नि।
यो मुलुकमा अब तपाईँ के विश्लेषण गर्छु ल मलाई भनिदिनु त ल।
तपाईँ र म अहिले एउटा विश्लेषण गरिरहेको हुन्छौँ, एक घन्टापछि घटना अर्कै बनिसकेका हुन्छ
अनि अनि यो हेर्ने अब यो राजनीति हो त भने तपाईँ ठिक भन्नुभयो, के ठेगान भने 25 गते भोट हाल्ने दिनसम्म अब के हुन्छ के हुन्छ, अनि हालेको भोलिपल्ट के हुन्छ, के ठेगाना भन्नु
होइन। मलाई कसैले भन्दै थियो, त्यो उसले व्यक्तिगत तहमा भनेको कुरा थियो, सुभाष नेमाङ जस्तो मान्छे निश्चित रूपमा हारिने निर्वाचन किन उठ्नुभयो होला, या केपी शर्मा ओलीको प्रिय नेता होइन सुभाष नेमाङलाई उहाँले चाहिँ बलिको बोको बनाउनु भयो होला, यहाँभित्र केही छैन भन्न सकिन्छ भन्दै गर्दा मलाई त्यो तर्क हो कि जस्तो लागेको थियो।
किन उठ्थे भन्न सकिँदैन। किनभने एउटा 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 सिद्धान्तमा, एउटा नीति कार्यक्रममा अडेर उहाँहरूले कुनै कोलिसन गठबन्धन बनाएको भए अनुमान गर्न सकिन्थ्यो कि ठिक छ, कम्तीमा उहाँहरूको बिचमा एउटा यो साझा कार्यक्रम त छ, साझा नीति छ, त्यसको लागि सँगै हिँड्नको लागि तागत बढाउनलाई उहाँहरूले गर्नुभयो, ठिक छ भन्न सकिन्थ्यो। त्यस्तो त केही पनि होइन। उहाँहरू उठ्दा एउटा हुनुहुन्छ, सुत्दा अर्को बन्नुहुन्छ, फेरि पर्सिपल्ट अर्को बन्नुहुन्छ।
मलाई लाग्छ अब यो अति भयो र अब हेर्नु खालि अब म एउटा के कुरा गर्न चाहन्छु भने कि अब हामी अब तपाईँ हामीले त गरिराखेका छौँ, आम खास गरी उहाँहरूसँग जोडिएको पार्टीका मान्छेलाई म भन्न चाहन्छु तपाईँहरू कृपया बिउझनुहोस्, यो ढिला भयो। हेर्नु यो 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 वर्ष पनि यहाँले हेर्नु भने यो पछिल्लो यो 6-7 महिनाको आर्थिक यहाँले यो आँकडाहरू हेर्नु भने 8-9 खर्बको व्यापार घाटा भइसकेको रहेछ। कुन दिन मुलुकमा लुटपाट सुरु हुन्छ,
भयो त।
मान्छे भोकभोकी मर्छ, त्यो नै एक्ज्याक्टली।
एउटा आन्दोलन त तपाईँ पनि प्रत्यक्षदर्शी हो, म पनि प्रत्यक्षदर्शी हो।
हेर मलाई तपाईँ सम्झाइदिनु भयो। हेर्नु राजजीमा आज तपाईँलाई म एउटा हार्टदेखि सधैँ म बोल्ने गर्छु, म अझ मेरो दिलको कुरा आज म तपाईँलाई बोलाउँ। गङ्गभुको त्यो घटनाको 4 घन्टाको साँचीमा आफै थिएँ त्यति दिन। त्यो आगो लागेको दृश्य मैले देख्न पाएन, त्योभन्दा पहिलेको जामको।
एउटा गजब संयोग होइन, म त त्यो जहाँनिर आगो लाग्यो त्यसैको छेउमा मेरो निवास छ, म त्यहीँ थिएँ।
हेर्नु मैले त्यो दिन मलाई सामान्य मेरो चेतना आएदेखि मैले यो देश बाहेक मैले सपनामा विपनामा त कुरै छोडिदिनु, सपना पनि मैले बाहिरको मेरो सपना देख्दिनँ, मैले मेरो कन्ट्रोल त हुँदैन, तर मैले देखाएको छैन मैले त्यस्तो एउटा राष्ट्र भन्ने, नेपाल भन्ने, नेपाली भन्ने एउटा मान्छे हुँ। तर त्यो दिन मलाई कता कता मेरो एउटा चेतन अचेतन मनमा चाहिँ यो नागरिक भोगको प्रति नै एक खालको मलाई ग्लानि र वितृष्णा भयो त्यो माहौल हेर्नुहोस्।
मेरो देश कता जान लागेछ।
र हेर्नु राजधानी 4 घन्टा त्यो मैले त्यो जाममा म बसेर मैले हेरेँ।
बालुवाटारबाट हिँडेर 15 मिनटमा पुगिन्छ त्यो ठाउँ।
त्यो दिन हेर्नुहोस्, त्यो दिन त्यो गङ्गाको क्षेत्रमा यो देशको राज्यको त्यहाँ उपस्थिति थिएन, त्यहाँ प्रहरीहरू शून्य थियो त्यहाँ। त्यो दिन थाहा नपाएर हो त्यो प्रधानमन्त्रीलाई जानकारी थिएन त्यो दिन, गृहमन्त्रीलाई थाहा थिएन, त्यो कुरा थाहा थिएन, प्रहरीलाई थाहा थिएन त्यो घटना चाहिँ।
गृहमन्त्री उहाँ आफै हो।
सारा राज्य हेर्नुहोस् त्यहाँ राज्यको उपस्थित थिएन। त्यो दिन आगो पछि लाग्यो, जसले जलाई काटेको भए पनि, मारेको भए पनि, गाडी जलाएको भए पनि त्यहाँ त केही पनि उपाय थिएन।
दिउँसै लुटपाट भयो नि व्यक्तिगत सम्पत्तिको, त्यो तहसम्म हामी पुगेनौँ,
हेर्नु त्यो कुनै अनि त्यो के त्यो युद्ध घोषणा भएको दिन थियो त्यो दिन नेपालमा। सारा संसारले त्यो परिघटना हेर्नु मिडियाको माध्यमबाट उसले वाच गर्यो।
देखा छ।
दुर्भाग्य हेर्नु त्यो अब यो त तपाईँले जति निन्दा गरे पनि पुग्दैन। हेर्नु यो कसले भन्न खास त मलाई योजनाबद्ध ढङ्गले चाहिँ त्यो बनाए। अनि त्यही दिन चाहिँ यो देशमा हिंसाको दिवस तपाईँले राष्ट्रिय दिवस भनेर मनाउनु, युद्धको हिंसाको दिवस हुन्छ हो। त्यो मनाउने हो भने तपाईँले के गर्नु पर्यो भने तपाईँले जुन मेनिफेस्टोमा चाहिँ सशस्त्र द्वन्द्व गर्नुभएको थियो 2/3 म्यान्डेट ल्याउनुहोस् अनि भन्न पाउनुहुन्छ मेरो मेनिफेस्टो जनताले समर्थन गर्यो, मैले म्यान्डेट ल्याएँ, त्यति बेला हामी चुप लाग्छौँ,
दुई तिहाई भए त संविधानकै केही प्रावधान बाहेक अरू सबै तपाईँ संशोधन गर्न सक्नुहुन्छ।
हामी चुप लाग्छौँ, हामी चुप लाग्छौँ हामी चाहिँ। नभए त्यो के कति 30-32 सिट ल्याएको त्यो म्यान्डेट हो, त्यो
32 सिट छ उहाँसँग, प्रधानमन्त्री बन्नु भएको छ।
गरिदिनु भयो, हेर्नु क्यालेन्डर राखिदिनु भयो।
त्यसमा त उहाँले नै त त्यसरी भन्नुभएको छैन, तर पुस 27सँग साटेको रे।
न ठिक छ, ठिक छ। त्यसमा एउटा कुरा सत्य कुरा के हो भने कि त्यति बेला त्यो द्वन्द्वमा लागेका लाखौँ इमान्दार नेपालीहरू पनि वास्तवमा त्यसलाई म त हृदयदेखि म 1000 पटक म स्यालुट गर्छु मैले, जसले जीवन बलिदानी गर्यो। लोभी पापीले मान्छे त्यसरी मर्दैन थियो, तर उहाँहरूलाई प्रयोग गरिएको थियो, त्यो थाहै नपाएर उहाँहरूले आफ्नो जीवन बलिदान दिनुभयो। उहाँहरूप्रति मेरो केही पनि भन्नु छैन,
त्यो स्वतस्फूर्त गएको पनि हुनसक्छ, हिप्नोटाइज गरेको पनि हुनसक्छ।
हुनसक्छ। त्यो एकजना साथीले भन्नुहुन्थ्यो, वैद्य प्रचण्डजीको प्रसङ्ग आयो, तपाईँ प्रचण्डजी कुरा गर्नुहुन्छ 2 घन्टा उहाँसँग बस्यौँ भने त मान्छे उहाँले तुरुन्तै मान्छेले मार्न जा भने पनि जाने, त्यसरी उहाँले हामीलाई कन्भिन्स गर्नुहुन्थ्यो पहिले भन्नुहुन्थ्यो उहाँले चाहिँ। ठिक छ, त्यो तागत राष्ट्रमा प्रयोग गरेको कति राम्रो हुन्थ्यो ल मलाई भन्दैन त,
आज फेरि बोल्नुभयो उहाँले, माओवादी सशस्त्र द्वन्द्वमा मारिएका जो हामी 17,000 17,000 भन्छौँ नि, उनीहरू सबैलाई राष्ट्रिय शहीद घोषणा गर्छ।
ल भन्नु। त्यसैले अब कुरा के आइदियो भने कि त्यसमा लागेकोले त्यसलाई ग्लोरिफाई गर्ने उहाँको नैतिक अधिकार हुन्छ, त्यो गर्न पाउनुहोस् उहाँहरूले। तर त्यो राष्ट्रिय रूपमा गर्ने हो, कानुनी रूपमा गर्ने हो भने त सिङ्गो देशलाई उहाँहरूले कन्भिन्स गरेर म्यान्डेट लिनु पऱ्यो नि त। होइन भने त अर्को मतलाई तपाईँले कुल्चन पाउनु नि जबरजस्ती शक्ति आफूसँग छ भन्ने चाहिँ यो कुरा अरूमा पनि लागु हुन्छ, काङ्ग्रेसमा पनि लागु हुन्छ, एमाले पनि लागु हुन्छ, म्यान्डेट लिएर गर्न पाइयो। त्यसैले मलाई लाग्छ यहाँले करेक्टली भन्नुभयो, गङ्गपुको त्यो घटना मलाई लाग्छ यो जुन शान्ति सम्झौता गरी पछाडिको नेपाल राज्यको लागि त्यो ठुलो कालो धब्बाको घटना हो। त्यो गृह मन्त्रालयले, नेपालको प्रहरी प्रशासनले नेपाली जनतालाई कुनै पनि जवाफ दिएर चाहिँ त्यो पुरा नहुने त्यो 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 एउटा अभिशापपूर्ण घटना हो।
तपाईँ र म काठमाडौँ बसेको यत्र वर्षमा हामीले कतिवटा आन्दोलन देख्यौँ, कतिवटा प्रदर्शन देख्यौँ होइन।
हेर्नुभयो
भदौ 16को घटनामा अलिअलि केही भएको थियो, त्यो बाहेक यही त्यस्तो घटना थियो जहाँ व्यक्तिगत सम्पत्ति दिनदहाडै
हो नि भने हेर्नु त, लुटिए हेर्नु त,
र राज्य छैन।
राज्य छैन, राज्यको उपयोग छैन भने। म 4 घन्टा मैले तपाईँलाई भने म त्यहीँ थिएँ। पछि म सानो गाडीमा थिएँ, मैले साइड लगाएँ, मलाई आफ्नो ज्यान कुन कहाँ कहाँ हामीले मास्क लाएर हिँड्यो भने तपाईँ हामी यसरी लेख्ने बोल्ने मान्छे, कुनै एउटा भिन्न मत राख्ने ढुङ्गा हान्दियो भने पनि तपाईँ हामीसँग निहत्ता मान्छे, हामीसँग के तागत हुन्छ।
ज्यान कसरी जोगाउनु? नागरिकहरू दुई हात उठाएर घर गइरहनु भएको थियो बिचरा।
पछि 7, 7:30 बजे त्यहाँबाट चोकमा चाहिँ परेड लाइन लागेको थियो। पछि मैले गाडीबाट भने त मलाई धिक्कार छ, यो के के हो वर्दी लाएर बस्नुहुन्छ, मेरो कुरा तपाईँले सुन्नु भनेर म गाडीबाट बोलिरहेको थिएँ म।
अब यही पछिल्लो परिदृश्यमा फर्किएर झलनाथ खनालले एउटा भनाइ सार्वजनिक गर्नुभएको छ, शान्त तलाउमा ढुङ्गा हानेको। अहिले त तलाउ त शान्त त छैन, वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ भन्नुहुन्छ, काङ्ग्रेससँगको व्यक्तिलाई राष्ट्रपति बनाउन गएर प्रस्तावक समर्थक बस्नु भएको छ। यसले फेरि कता लान खोज्यो?
अनि अब अर्को अस्थिरताको तयारी गर्नु पऱ्यो नि त। तपाईँले ख्याल गर्नु होला, ए जस्तो पुस 10 गते जुन गठबन्धन भन्यो त्यो दिन नै एक दुईवटा त उहाँहरूले सिग्नल दिइसक्नु भएको थियो नि, हामी बिचमा फेरि हामी अर्कोमा जान्छौँ भनेर। अनि खेलाइराख्नु पऱ्यो हामीलाई चाहिँ, स्टेबल हुनै नदिने। एउटा हेर्नु, एउटा जबरजस्त कुरा के हुँदो रहेछ भने समाजमा त्यो विकास हुनुको लागि एउटा चिन्तकले गहिरो ढङ्गले चिन्तन गर्न, लेखकले गहिरो लेखेर समाजलाई दिनको लागि, अनुसन्धान गर्नको लागि त्यो समाज स्थिर स्टेसनरी हुनुपर्छ कि। तपाईँले मैले व्यक्तिगत जीवनमा तपाईँ हामी लेख्नै पर्ने मान्छे हो, तपाईँले हामीले अनुभव गरेको कुरा के हो भने त्यो लाइफ अलिक स्टेसनरी भयो, आज 2 घन्टा पढ्यौँ, भोलि 3 घन्टा पढ्यौँ, पर्सि 4 घन्टा पढ्यौँ, त्यो स्टेबल भयो भने चाहिँ धेरै गहिराइमा धेरै कुराहरू तपाईँको फ्लोट हुन्छ, थटहरू चाहिँ त्यो समाजमा राज्यमा लागू हुन्छ। हामी कहाँ एउटा नियोजित रूपमा के गरिएको छ भने कि त्यो अवस्था परिवेश एक दिन पनि बन्न नदिने कि। आज त तपाईँ र मैले जस्तो म संविधानको एउटा व्याकरणको विषय भयो भने संविधानको यति एचिभमेन्ट भयो भन्दा पनि त हामी आज सो गर्न सक्छौँ नि त हामीले,
हामी त त्यहाँ त अड्न पाएकै छैनौँ,
होइन? उहाँहरूले कहिले हामीलाई दिँदै दिनुहुन्न भने एउटा अर्थशास्त्री आयो भने चाहिँ उसले आज यति हाम्रो आर्थिक प्रगति भयो बिचरा उसले भन्थ्यो होला नि त यस्तो सोमा चाहिँ, त्यो उहाँहरूले हामीलाई कहिले पनि त्यो नदिने भने
त्यो अवसरै आएन, किनभने हामीसँग अरू यति धेरै चिन्ता र चिन्तनका विषय भए जो फजुल छन्।
होइन। त्यो उहाँहरू जुन प्रतिक्रियावादी भन्नुहुन्छ नि, एउटा रियाक्सन एउटा विषय ल्याइदिने, त्यही रियाक्सनमा हामी रुमलिराख्छौँ हामी भन्दाखेरि त त्यो गहिरो सोच हुने कुरा भएन।
यसरी त अब यो निर्वाचन प्रणालीको विषयमा चाहिँ अलिकति छलफल गर्नुपर्ने होला होइन?
होइन, छन् सुधारका पाटहरू छन्, दुईवटा कुरा छन्। यहाँले भन्नुभयो जस्तो एउटा त यसको उसलाई नै संरचनालाई हामीले परिवर्तन गर्नुपर्छ। संरचना भनेको संविधानिक कतिपयको कुराहरू, निर्वाचन प्रणालीहरू होला, अब सांसदलाई मन्त्री बन्न दिने कि नदिने त्यो बारेमा हामी डिबेट गरौँ, प्रधानमन्त्रीको कार्यकाल तोकौँ अब बढीमा 2 भन्ने हो कि अथवा यसलाई त एकै सीमित गरे पनि हुन्छ, त्यो बारेमा डिबेट गर्नुपर्ने होला, अगाउँदैनन्।
यी कहिले अघाउँदैनन्,
त्यसैले यो एउटा पार्ट भयो रिफर्मको लागि। अब अर्को एउटा इमिडिएट गर्नुपर्ने कुरा के हो भने कि अब यो कुरा हामी नसहौँ, अब चाहिँ उहाँहरूबाट त हुँदै हुँदैन। अब कस्तो विडम्बना हेर्नु, हामीसँग संविधानमा रिकल गर्ने व्यवस्था हामी कहाँ छैन। त्यसैले अब अहिले हामीले गर्नुपर्ने कुरा चाहिँ यिनीहरूसँग हामीले हार्ने, मुलुक छोडेर हामी भाग्ने, समर्पण गर्ने होइन कि यिनीमाथि कडाभन्दा कडा प्रश्नहरू गर्ने र खबरदारी गरेर यिनीलाई चाहिँ हामीले ट्र्याकमा ल्याउने।
राइट टु रिकल पनि छैन, राइट टु रिजेक्ट पनि छैन। यो सबै चिज हेर्दा संसद 5 वर्ष चाहिँ जाँदैन होइन?
होइन, संसद त अब यिनीहरूको अब यसो छ नि भने यिनीहरूले बाँडीचुडी खान पायो भनेदेखिले किन के का लागि अगाडि बढ्छन् त भने दुइटै कुरा छ, तर अब यिनीहरूको हातमा छैन नि त।
जति वर्ष लगिने भयो।
अब अस्थिरता, नियन्त्रित अस्थिरतालाई अगाडि बढाउने एउटा त्यो त्यसको राइटरले चाहिँ त्यो सोच्नु गरिदिन्छ, उसको सजिलो छ उसलाई, उसपालि कति सजिलो छ भने अब अहिले हाम्रो सिधै 76-2बाट हामी सुरु गऱ्यौँ हाम्रो यात्रा, यो 5 वर्ष यात्रा, यो कोलिसन गभर्मेन्ट हो।
ए अँ,
अब उनलाई संविधानमा अहिले यहाँले हेर्नु हो भने राप्रपाले हिजो समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले 30 दिनभित्र अनिवार्य विश्वास लिनुपर्छ।
प्रधानमन्त्री त विश्वास मत लिन त जानु पर्यो।
अब यो प्रावधान एकपटक ओलीले उल्लङ्घन गर्नुभएको छ, अब त्यो नजिर भयो भने ल्याएनन् भने अब यहाँ तपाईँ मैले बोलेर केही हुँदैन, यहाँ यो भयो। अब कुनै कारणले यो कोलिसन भत्कियो र प्रधानमन्त्रीको नेतृत्वको यो सरकार गयो भने अब तपाईँ चाहिँ 3मा जानु पर्यो, लार्जेस्ट पार्टीले क्लेम गर्ने हो, अनि उसले पनि 30 दिनभित्र विश्वासको मत दिनुपर्छ काङ्ग्रेस भनौँ। त्यो भएन भने 5मा गएर त बिगड्न त गएको नि त। भन्दाखेरि अब उसको अब योजनामा उसले अब अहिले योजना बनाउँदैन उसले।
तर उहाँहरूले अहिले बाहिर ल्याएको कुरामा चाहिँ अहिले पुष्पकमल दाहाल, त्यस पछाडि काङ्ग्रेसको सम्भवतः शेरबहादुरजी, एक वर्षलाई माधव नेपाल,
ल हेर्नु त, यही हो राज्य। उहाँहरूको यो प्राइभेट कम्पनी पनि यति हदसम्म गर्न पाइँदैन भने हेर्नु, यस संविधान त उहाँहरूको निजी डायरी जस्तो भयो हेर्नुहोस्।
साधारण सभा त बोलाउने होला, माइन्युट त गर्ने होला।
अनि यो त तपाईँको त उहाँको त्यो निजी के शब्द दिने, त्यो त्यो कुनै अश्लीलतातिर जान्छ होला। हेर्नु, यो यति मजाको चिज हो यो।
हेर्नु त कति सजिलो छ, हेर्नु त। बस तिनजनाले उहाँहरूले बस्नु बनाउनु उहाँहरूले यदि
दाजुभाइलाई बाबुआमाले अंशबन्डा गर्दा पनि केही विधि पालना गर्नुपर्छ क्या।
भनेपछि अनि त्यो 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 संसदका अरू अरू कुनै केही भ्यालु छैन, हामी कोही होइन, जनता हामी केही होइन, देश केही होइन, संविधान केही होइन, हद भयो। तर हेर्नु यो कस्तो हामी मूर्ख समाज रहेछौँ, ताली बजाउने यहाँ लाखौँ मान्छेहरू छन्, मैले लम्पट भन्ने गरेको छु मैले। त्यसरी हेर्नु यो देशको शान्ति र सुखको खुसीको सबभन्दा ठुलो बाधक भनेको यो देशका यी लम्पट कार्यकर्ताहरू हुन्, जसले यस्तो कार्य कामलाई सधैँ समर्थन गर्छन्, उनले कि विरोध गर्दैनन्। कति आपत्तिजनक कुरा छ ल हेर्नु त यहाँ। ल भोलि विधि प्रक्रियाले, भोलि समयको डिमान्डले पार्लियामेन्टमा त्यो अवस्थामा पार्लियामेन्ट पुग्यो, माधवजी प्रधानमन्त्री बन्नै पर्ने भयो, देउबा बन्नै पर्ने भयो, फेरि ओली बन्नै पर्ने भयो, अरू कुनै एबिसिडी बन्नुपर्ने भयो, त्यसमा कसले आपत्ति गर्छ भने? हेर्नु त उहाँको त्यो निजी घरभन्दा पनि बढी छ भने कि बस मन लाग्यो फोड्नुभयो, त्यो पनि जनतालाई भन्नु नपर्ने,
एउटा काँक्रो लिएर जानुभयो, टेबलमा राखेर उहाँहरूले आफ्नो मनले
बाँडेर खाँदै हुनुहुन्छ। हेर्नुहोस् अब तिनजनाले बाँड्नु भयो, आज बन भोलि त्यो बन, यो अति भयो अति भयो। यसलाई हो, यस चिजलाई लोकतन्त्र यस्तो भनिँदैन, जनताको शासन व्यवस्था। अब फेरि उहाँको मुखमा हेर्नु न, 24 घन्टा जनता हुन्छ, सामाजिक न्याय आर्थिक न्याय कुरा गर्नु छ, लोकतन्त्र कुरा गर्नु छ, अनि संविधानलाई बचाउने, संविधानको एउटा के अरे संविधानको रक्षा भन्नुहुन्छ उहाँले।
मुखले भन्नुहुन्छ, मनमा चाहिँ के होला,
यो देशको सबैभन्दा बढी संविधानको भाइलेटर, संविधानलाई विनाश गर्ने कुनै व्यक्तिहरू शक्तिहरू छन् भने चाहिँ यी तिन चारजना नेताहरू हो। र यो व्यवस्थाको सबभन्दा ठुलो विरोधी, सबभन्दा ठुलो भक्षक को छ कोही छ भने यी तिन चारजना नेताहरू हो।
तर यस्तो अभिनय गर्छन्।
बरु यो व्यवस्था र संविधानप्रति विमति राख्ने मान्छेले पनि एउटा लिमिटेसन राखेर चाहिँ उहाँहरूले विमति राख्ने गर्नुभएको छ, उहाँहरूले हानि चाहिँ पुर्याउनु भएको छैन। त्यो विमति त संविधानको एउटा नैसर्गिक अधिकार हो, नागरिकको चाहिँ पिसफुल्ली राख्न पाइन्छ, हिंसात्मक तरिकाले राख्न पाइँदैन। त्यसैले यो देशको बर्बादी, यो देशको खुसी लुट्ने, सुख लुट्ने, अस्थिरताका यी तपाईँको स्रोतहरू तपाईँ जति शब्द थप्न सक्नुहुन्छ, यी सबै चिजको एकलौटी कारक भनेको चाहिँ यी तिन चारजना नेताहरू हो। उहाँ मैले अस्ति पनि एउटा इन्टरभ्यू भनेको थिएँ, उहाँहरू नभएको नेपाल तपाईँले परिकल्पना गर्नुहोस् त, त्यहाँ शान्ति हुन्छ, त्यहाँ स्थायित्व हुन्छ, त्यहाँ स्थिरता हुन्छ, त्यहाँ अर्थतन्त्रले काम गर्छ, त्यहाँ विधिको शासन हुन्छ, त्यहाँ कार्यकर्ताहरू लड्ने भिड्ने त्यहाँ हुँदैन, प्रशासन तन्त्र राम्रोसँग काम गर्छ, त्यहाँ मिडिया स्वतन्त्रताहरू हुन्छ, न्यायालय स्वतन्त्र हुन्छ। अब ख्याल गर्नु एउटा गम्भीर कुरा, यसरी यहाँले बाँड्नुभयो, तिनवटा प्रधानमन्त्री कुराहरू बाहिर आइरहेको छ। अब संवैधानिक निकायहरूको नियुक्ति उहाँहरूले गर्नुहुन्छ।
त्यहाँ पनि भागभन्डा गर्नुहुन्छ
अब त्यो कस्तो होला ल मलाई भनिदिनुहोस् त। जुन चिजबाट हामी प्रताडित भइरहेका छौँ, आज न्यायालय इन्डिपेन्डेन्ट भएन भन्ने आज गम्भीर आरोपहरू छन्, त्यो धेरै हदसम्म साँचो हो। अख्तियारले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न सकिरहेको छैन भन्ने छ।
हो।
निर्वाचन आयोग छ, नेपालको एउटा संवैधानिक निकायमा सबैभन्दा बढी जनताले र मैले पनि सम्मान गर्ने निकाय भनेको लोकसेवा आयोग थियो र हो, त्यो माथि आज प्रश्न उठेको छ। अब ती जम्मै चिज नियुक्ति गर्ने उहाँहरूले भागभण्डाले गर्ने, उहाँहरूको कति लिस्ट बनिसक्यो त पछि भन्दा हामी कहाँ यो देशलाई पुर्याउँदैछौँ? अनि यहाँ सदाचार भन्ने चिज कुरा कहाँ रह्यो? संवैधानिक नैतिकता हेर्नु, डेमोक्रेसी मात्र होइन नेपालको डेमोक्रेसी भनिँदैन, यस्तो लोकतन्त्रलाई के भनिन्छ भने कन्स्टिट्युसनल डेमोक्रेसी भनिन्छ। त्यो भनेको संविधानमा लेखेको 308 धारा जत्तिकै त्यो अनरिटन कन्स्टिट्युसनल मोरालिटी पनि एउटा लिडरको लागि बाइन्डिङ हुन्छ, त्यसलाई उसले फलो गर्नुपर्छ भन्ने मत राखिन्छ।
तर उहाँहरूले त संविधानलाई त आफ्नो खल्तीको रुमाल बनाउनु भएको छ नि।
अब उहाँ त लेखेको त मान्नु, नलेखेको त तपाईँ कुरै छोड्नुहुन्न। अनि त्यसलाई ताली बजाउने हामी स्वाटहरू हामी छौँ यहाँ समर्थन गर्ने चाहिँ।
अनि हामीले चाहिँ सकारात्मक कुरा गरेनौँ, आक्रोश मात्रै व्यक्त गऱ्यौँ।
ल हो, अब त्यही मासले आरोप लाउँछ, तपाईँ हामी नभए दिन दिनदहाडै मर्थे भने त
अब तपाईँ देख्नुहोला सामाजिक सञ्जालमा यही संवाद आइसके पछाडि सधैँ नकारात्मक कुरा गर्छौ तिमीहरू, सकारात्मक रचनामा त कुरा खोइ, फेरि त्यहाँ प्रतिक्रिया आउनेछ।
हो, ठिक भन्नुभयो राजेन्द्रजी। यो देशमा राजेन्द्र बानियाहरू, मेरो नाम नभनौँ ल, हरू जस्ता मान्छेहरू त्यो टेबलमा बस्ने, म जस्ता वा म जस्तै अरू मान्छे यतातिर बसेर यसरी प्रश्न गर्ने नभएको भए त यहाँ दिन दिनै अस्तित्व गङ्गाको घटनाहरू यिनीहरूले घटाउँछ यहाँ। त्यसैले ख्याल गर्नुहोस् कार्यकर्ताहरू, ख्याल गर्नुहोस् हामीमाथि प्रश्न गर्ने मान्छेहरूले, तपाईँ र म मात्रै होइन, हामी जस्ता जुन लाखौँ छन् मान्छेहरू, कोही सिनमा आएर गर्ला, कोहीले अनसिन गर्ला, कसैको नैतिक समर्थन गर्ला, जसले आत्मालाई विवेकलाई बन्धक नराखेर जसले आज प्रश्न गरेको छ, भिन्न मत राख्ने हिम्मत गरेको छ।
को नैतिक समर्थन गरेर बसिरहेको छ, तर म
त्यस्तोहरू भएर मात्रै हामी यति बचेको हो। देशमा मिडियामा यो प्लेटफर्म तपाईँ नभएको परिकल्पना गरिदिनुहोस् त एकछिनलाई। प्रत्येक दिन गङ्गोको घटना घटाउँछन् उनीहरूले। उहाँहरू त एउटा सुरक्षाको घेरामा हुनुहुन्छ नि त। अरू नागरिक होइन, राज्यको भन्यो नि जुन एउटा हामी पढ्छौँ सोसल कन्ट्याक्टको जुन थ्योरी हामी पढ्छौँ नि रुसो हब्सको चाहिँ, त्यसलाई विश्वास गर्दाखेरि त्यति बेला गरेको सम्झौता के हो त भन्दा एकदमै फ्रिडम, एकदम लिबर्टी त मान्छेलाई जङ्गलमा नाङ्गै हिँड्दाखेरि हुन्छ नि त।
हो।
किन उसले कम्प्रोमाइज गर्यो मान्छेले भने कि त्यहाँ सेक्युरिटी सुरक्षा भएन।
तर आज त राज्य त्यो पनि राजधानीमा सुरक्षा भएन,
अनि लाइफ मसँग मेरो लाइफको तैँले सुरक्षा गरिदेल, मेरो लिबर्टीको तैँले सुरक्षा गरिदेल, मसँग केही सम्पत्ति छ भने जति होला बढी कम गरिदेल, त्यो बापत म तँलाई केही मेरो अधिकार चाहिँ म सुम्पिन्छु, कर दिन्छु भनेर नागरिकले राज्यसँग सम्झौता गरेर कम्प्रोमाइज गरे होला नि त।
त्यसको पनि सुरक्षा कर तिर्छु, अधिकार पनि कम्प्रोमाइज गर्छु।
अनि मैले सबै कम्प्रोमाइज गरेँ, अनि तैँले मलाई के देश त्यो राज्य?
निराशा, आक्रोश, निराशा मात्रै।
निराशा, आक्रोश, अस्थिरता हेर्नुहोस्। त्यसैले हेर्नु यो कुरा धेरै दुःखद छ। कृपया हामीलाई सुन्ने साथीहरूले, अडियन्सहरूले, भ्युवरहरूले यो कुरा बुझिदिनु होला।
मनबाट सुनिदिनुहोस्, बुझ्नुहुन्छ।
होइन हेर्नु यो
र त्यो तपाईँले भनेको लठैत नभइकन, झोले नभइकन, विवेक नभएको नभइकन सोचिदिनुहोस्।
नै राजेन्द्र बानियाँ र भीमार्जुन आचार्यले त अबको जिन्दगी हाम्रो फेसबुक ट्विटरमा यस्तै हिमालकै नेताहरूका कुरालाई जय जयकार गरेर पोस्ट गरेर हामी गऱ्यौँ भने पनि यिनको प्रिय भएर हामी बाँच्न सक्छौँ कि कुनै स्ट्रेस कुनै तनाव नलिएर चाहिँ। तर के त्यो नागरिक ड्युटी हो? त्यो जिउँदो हुनुको प्रमाणहरू त्यो हो। त्यो चिज हामीले गरे हो कि।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।